आज नागपञ्चमी, श्रावण शुक्ल पञ्चमी।
थाहा त छैन होला।
किन छैन?
जुन मोबाइलमा आउँछ थाहा हुँदैन।
हावा आयो नि।
हुन्छ, पूजा गर्नु म बाल्दिन्छु।
लग्नुहुन्छ?
जान्छु नि।
हो साँच्ची?
तर आज चाहिँ भेट्दैन, अब अरू बेला।
आज नागपञ्चमी, श्रावण शुक्ल पञ्चमी। हजुरहरूलाई नागपञ्चमी भन्ने बित्तिकै के कुरा याद आउँछ? झट्ट सम्झिँदा मलाई चाहिँ ढोका बाहिर माथि ढोका बाहिरपट्टिकोमा नागको फोटो, नाग भगवान्हरूको फोटो टाँस्ने याद आउँछ र गुरुबाहरू आएर टिका लगाइदिएको याद आउँछ। अनि बुबा मम्मीले भन्नुहुन्छ अब हिउँदो सुरु भयो। ओके, म मात्रै के भन्नु, भिडियो हेरौँ न के के गऱ्यौँ हामीले आज। Hello and good morning. आज चाहिँ नाग पञ्चमी, श्रावण शुक्ल पञ्चमी पनि त हो होइन? आज नाग पञ्चमी,
श्रावण शुक्ल
पञ्चमी। र यहाँ हाम्रो यहाँ पूजा गर्न हामी सुरसार गरिसकेको छौँ नाग भगवान्लाई। र हामीलाई रक्षा गर्ने भनेको पनि नाग देवता नै हुन्। हामीले पनि नाग देवतालाई रक्षा गर्नुपर्छ, पुज्नुपर्छ। र आज हामी पुज्दैछौँ, पूजा गर्दैछौँ। यहाँ आमाले पूजा गर्नुहुन्छ, बुबाले, यहाँ भिनाजु, यहाँ मम्मी सोल्टी, अनि यहाँ म पनि छु।
पूजा गर्न आइज कान्छा नाग पूजा।
र मैले चाहिँ आज राति चाहिँ सपना देखेको थिएँ, दुईवटा नागलाई देखेको थिएँ। लाइक म सुतिरहेको भने जङ्गल एरियामा थिएँ, अनि रुख थियो होइन, रुख माथिबाट चाहिँ एउटा नाग झर्नु भयो, फेरि अर्को नाग झर्नु भयो कि। म आत्तिँदा पनि आत्तिएन होइन। पहिला चाहिँ पहिला पहिला म आत्तिएको हुन्थेँ। ल यहाँ पुरा पूजा सुरु पनि भइसकेको छ। यहाँ आमाले गर्न लाग्नुपर्छ, दियो यहाँ बत्ती बाल्दै हुनुहुन्छ।
मास्टरहरूले पुज्यो होला त।
अघि पुजेर घाँसमा गयो अरे।
ए
हिजर का नाग तो पत्थर घायल कर देता है। हिजर का नाग तो पत्थर घायल कर देता है, सोने जैसे शख्स को पीतल कर देता है। मेरे इश्क में शायद कोई कमी।
गर्नु न माइजू, आउनु।
गरेँ त मैले त।
होइन, फेरि गर्नुहोस्, आउनु। दोहोऱ्याएर के गर्नुपर्ने हो? हावा आयो नि।
हुन्छ, पूजा गर्नु म बाल्दिन्छु।
ओहो,
पहिले अक्षताले पूजा गर्नु कि।
हजुर।
अनि दुध चढाइदिनु।
हजुर। मैले चाहिँ आज राति सपनामा पनि होइन नाग देवतालाई देखेको थिएँ, थाहा पनि थिएन। बिहान उठेर चाहिँ हेर्दाखेरि थाहा भएको आज नागपञ्चमी पो रहेछ भनेर। केही भुलचुक केही भएको रहेछ भने मबाट होइन माफ पाऊँ, क्षमा पाऊँ, क्षमा गरिदिनु मलाई।
सन्तानमा पनि कहिले नागको भए नहोस्,
सबै राम्रो होस्।
भुलचुकमा के के गरेको थियो भने पनि आज क्षमा दिनुहोस्।
हो नि।
आजदेखि उता
हिउँदो लाग्यो। हजुर, आजबाट हिउँदो लाग्यो। जाडो त छैन लागेको। ल भयो।
भाइ ओ पर चोखो ठाउँमा राख ल, कोलाघारीमा।
जाउँ सोल्टी। उयो उताको पोखे पोललाई यो झर्ला भनेको हावा पो आइरहेछ। ल हामीले नाग पूजा पनि गऱ्यौँ। कहाँ लगाएर राख्ने सोल्टी?
कहाँ राख्नु?
खोला थियो भिनाजु?
खोला ठाउँमा त छैन, खोलामा सकिँदैन जानु।
यहाँनिर?
उहाँ सफा जग्गामा राख।
यता राखिदिनु भन्नुभयो।
टिप्दैन पनि।
अब यतै राखिदिनु न त।
होइन? सफा।
ल, हामीले राखी पनि सकेको छौँ नागदेवतालाई। तपाईँले भनेपछि सपना देख्नु भएको थियो?
ठुङ्गेको देखेको थिएँ।
हैट, मैले चाहिँ दुईटा
रातिमा आएर नि जसले दुश्मनहरू जति पनि लागेको हुन्छ नि, कसैले केही गर्दैन अरे क्या, साँप देखेको राम्रो अरे, तर ठुङ्नु भएन अरे साँपले।
मैले त दुईटा देखेको, कस्तो भन्दाखेरि अरूले चाहिँ के के गरिरहेको थियो अरे होइन, अनि सर्प झरेला अब के गर्ने होला यो नागलाई भन्ने मैले सोचेको कि, कस्तो देखेको त सपना पनि। काले यहाँ हाम्रो यहाँ काले पनि छ। नागलाई देखेँ। म चाहिँ बेलडाङ्गीमै छु होइन। नागपञ्चमी मैले पूर्व आएर गरेँ। यहाँ चाहिँ के रहेछ? भ्यागुताई। म्याउ म्याउ। भ्यागुता। अब भिडियो त कस्तो बन्छ कस्तो बन्छ होइन, मेरो के बन्छ, अब कसरी बनाउने के गर्ने भनेर होइन। फुलहरू पनि मजाको छ, यहाँ रोप्नु भएछ नि त। हामीले यही फुलहरू अघि चढाएको थियौँ। नाग टाँस्न आउनुभएछ गुरुबा त। आज गुरुबा बनिदिनु भएको दाजु। राधे राधे।
फेरि पढ।
पद्म महाब्रह्म पुजिर कल्याण
बाबाहरू किन हुँदैन ल? खानामा यसो नसोध न, उठेकै थिएन होला, टाँसिदेऊ न ल।
हजुर हजुर, टाँस्दिनँ। कति घर लाएर आउनुभयो दाइ?
अहिले म?
हजुर।
अहिले म 12-13 घर भएर आएँ।
13 घर? ए, कति घर जति जानुहुन्छ?
अब? अब एकछिन घुम्छु म।
कति 50 घर जानुहुन्छ?
त्यसरी पढ्न जान्छु म, अब 20 घर जस्तो घुम्छु।
पढ्न?
अँ।
कहाँ जानुहुन्छ पढ्नलाई?
गुरुङमा पढ्न जानु छ।
पढ्न भन्नाले के पढ्न?
जब पढ्न।
ए, बोलाउनु भएछ?
अँ।
ए।
त्यहाँ जाँदैछु।
हजुर, हजुर।
गएर अलि बेलुकाखेर 5:30तिर फर्किन्छु।
हजुर।
अनि फर्केर आएर अनि घरमा गाउँको सेवा गर्दा यता खाना बनाउनु ठ्याक्कै 7 बज्छ।
7 बज्छ है? त्यो त गाउँको माताको पनि सेवा गर्नु पर्यो।
ए, दान ठिक पार।
यहाँ हाम्रो गुरुबालाई दान चाहियो नि अब। आज त गुरुबा, हाम्रो दाजु। ओके, यसो सुतिरहेको थिएँ होइन, अनिखेर गुरुबा आउनुभयो भनेको दाजु रहेछन् हाम्रो घर उता पछाडिको दाजु। मजाको हुनुहुन्छ।
आयो त। त्यही भएर हो।
मजाको। यो अम्बा चाहिँ होइन खानुहुन्थ्यो, तर कुहिएको छ कि, कुहिने के यस्तो अम्बा छ नि यो। यो अम्बा अलि राम्रो त मिठै छ होइन, तर अलिकति यो अम्बा अलिकति मिठो भएको भए दामी हुन्थ्यो।
ल,
बस्नु, बस्नु।
तपाईँ फोटो आएकै?
खाजा खाएर आउनुभएको कि?
खाजा खानु छैन।
ए, खाएको खायो होला नि होइन, उता कता कता गइराख्नु पर्यो। तपाईँसँगै जानुपर्छ म पनि।
जाने?
ए। लग्नुहुन्छ?
जान्छु नि।
हो?
अँ।
साँच्ची?
तर आज चाहिँ भ्याउँदैन, अब अरू बेला।
ल, अरू बेला लग्नु ल त मलाई।
भइहाल्छ।
कहाँ लग्नुहुन्छ मलाई?
कता कता।
ल, हुन्छ नि, ल।
ओम नमो देवाय गोव्रताय जगत्कृष्णाय गोविन्दाय नमो नमः।
ल, हामीले आमाले दान पनि दिइसक्नुभयो। अब वाउ।
ए, टाढाबाट त के? पुरा क्याम्प बनाएर बनाएर उत्पात गरेर।
कति? 11 बज्छ? अँ।
अब 8 बज्छ, 8 बजी त यहाँबाट हिँड्ने हो म पढ्न।
ए, एकैछिनमा सकिन्छ अब। अब कता जानु निस्किनुहुन्छ?
पल्ला घरमा।
ए ल त ल, राम्रोसँग जानु। ल ल ल। यहीँ हुनुहुन्थ्यो हाम्रो दाजुको घर, अस्ति मैले देखाएको थिएँ नि भिडियोमा। ल एकचोटि मामाको घरतिर पनि जाउँ न, भिडियो बन्द गर्नुभन्दा अगाडि। यो भिडियोलाई त म धेरै सर्ट भिडियो पनि भयो होइन, यसो घुमौँ फिरौँ, अब केही छैन भने कन्टेन्ट खोज्दै हिँड्नु पऱ्यो, कन्टेनर चाहिँ होइन फेरि। यहाँ मामालाई भेटौँ। मामाको के अरे चारवटा छोराहरू छन् फेरि मामाको। मामा आउनु भएको छैन? मामा आउनु भएको छैनन् माइजू? ए ए आइसक्नुभयो? ए भर्खरै जानुभएको यहाँ। अब मामाको कान्छो माइलो यो छोराहरूलाई नभेटी मलाई जानै मन लागेन। सबै बसिरहेछन्। म घाँस दिन आएको होइन कान्छो, ओ कान्छो, आज त नागपञ्चमी हो नि। मजा आउने मजा। यो हाम्रो जेठो, जेठोभन्दा तलको माइलो, साइलो। उता साइलो उठ त, उठ्दैन त साइलो। के सन्चो छैन? तिमीलाई सन्चो भएन साइलो? ल कान्छो, यहाँ चाहिँ हाम्रो कान्छो। पहिला चाहिँ म हिउँदतिर आउँदाखेरि चाहिँ म पुसतिर मङ्सिर या मङ्सिरतिर आउँदाखेरि चाहिँ यहाँनिर जाडो मौसममा, जाडो सिजनमा आउँदाखेरि चाहिँ चिसो ठन्डीमा यहाँ आगो ताप्थ्यौँ हामीले। अब छैन, फेरि चिसो सुरु भएपछि चाहिँ हामी फेरि यहाँ ताप्छौँ होला आयो भने। खाना बनाउँदै हुनुहुँदो रहेछ माइजूले यहाँ। निस्क्यौँ मैले अहिलेलाई। यता हाम्रो दिदी पनि हिँड्नु भएछ लिएर नागपञ्चमी तास्नलाई। नागपञ्चमीको लागि हिँड्नु भयो दिदी? ए खाजा खानुभयो? ए यो हजुरहरूले हाल्नुभएको यहाँ हो? यति हिलो भएन नि होइन? के गर्दै हुनुहुन्छ?
फुइके झरेछन् हो। अनि
पानी हाल्दै हुनुहुँदो रहेछ।
भागमारीमा एकजना मगर हस्पिटल लगेछ। अनि हिजो चाहिँ फेरि यहाँ के यो हाम्रो फुटानी चोक भन्छ नि,
यहाँ हाम्रो साइला दाई हुनुहुँदो रहेछ त्यो घरको साइला दाई। अनि हाम्रो दिदी चाहिँ ठुलो दिदी हो,
ती भेटेर पछारेछ उसलाई पनि।
सानो दिदी चाहिँ हो नि। फेरि हाम्रो दिदी आउनुभएको छ। उता टालिदिनु रे दिदी, यहाँ अघि दाजुले टालिदिइसक्नु भएको छ। ल त्यहाँ टालिदिनुहुन्छ हाम्रो दिदीले। ल राम्रो हो।
पढ नपढी के को टाल
नुहाएर आयो नि के?
के को नौदिन लङलङ बनाइरहेको
ल उता गएर आउनुभयो दाजु? ए ल तपाईँको त बेग्लै रहेछ, दाईको त बेग्लै रहेछ।
उठाइदिई।
ए एउटै रहेछ, एउटै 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 रहेछ।
एउटै घरका आउने यिनीहरू नि।
हजुर पढ्नुभयो।
पढ्छु नि जान्दाखेरि।
ल यहाँ दिदी पनि आउनुभयो, दाजुले यहाँ टाल्नुभयो। गर्मी होइन, अब आजबाट चाहिँ चिसो सुरु भयो। ल फेरि अब चाहिँ नागपञ्चमीको शुभकामना सबैलाई।
चाँडै मात्रै आउँछ नि अब।
हो
आजदेखि चाड सुरु, अब जन्माष्टमी आइहाल्छ।
हजुर, चाड सुरु भयो नि अब आजबाट त। हो आजबाट त सुरु भयो।
टालिदिनु भएको छ उहाँ हो अघि दाइले। ल।
हजुर।
ल, अब चाहिँ राखेको है मैले। ल, अनि लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल भन्दै चाहिँ फेरि अर्को भिडियोमा म उपस्थित हुन्छु भन्दै अहिलेको लागि चाहिँ बाई बाई।